निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सोमबार नेपाल क्रिकेट संघ क्यानमाथिको निलम्बन सशर्त फुकुवा गरेपछि खुसी भएका नेपाली क्रिकेट प्रेमीमा भोलिपल्टै अर्थात् मंगलबार चिन्ताको बादल मडारियो। कारण थियो राष्ट्रिय क्रिकेट टिमको कप्तानी त्याग्ने पारस खड्काको अप्रत्याशित निर्णय। आइसिसीले सुखद निर्णय लिएको भोलिपल्टै पारसको अप्रिय निर्णय आयो। एक दशक नेपाली क्रिकेटको स्वर्ण युगलाई नेतृत्व गरेका 31 वर्षीय अलराउन्डर पारसको यो निर्णय धेरैका लागि अप्रत्याशित थियो। 10 वर्षमा नेपाली क्रिकेटले हासिल गरेको विरासतका नायक हुन् पारस। पारसले क्रिकेटर बन्ने, राष्ट्रिय टिमबाट खेल्ने वा कप्तानी गर्ने सपना सायद कहिल्यै देखेका थिए। तर जीवनको गोरेटो सपनाले होइन, परिस्थितिले तय गर्दो रहेछ भन्ने उदाहरण पनि हुन् पारस। 10 कक्षामा पढ्दै गर्दा उनको टिमले विद्यालय स्तरीय प्रतियोगिता मात्रै खेलेन, उपाधि नै उचाल्यो र त्यहीँबाट सुरु भयो पारसको क्रिकेट यात्रा। उनी उमेर समूह पार गर्दै सन् 2004मा राष्ट्रिय टिममा पुगे। सिनियर टिमबाट खेल्न थालेको पाँचौं वर्षमै कप्तान बने र एक दशकसम्म निर्विकल्प मात्र होइन, सफल कप्तानको भूमिकामा रहे। सन् 2009 को एसिसी 2020 कपमा विनोद दासलाई प्रतिस्थापन गरी पारसलाई कप्तान बनाइए। यताको एक दशकमा नेपाली क्रिकेटले धेरै सफलता पायो, जसको श्रेय सबै टोली सदस्यले पाए पनि संयोजकका रूपमा पारस सर्वाधिक सफल रहे। सफलताको सिँढी चढिरहेका बेला उनी पारसले सबैलाई चकित पार्ने गरी कप्तानी त्यागेको घोषणा गरे मंगलबार, त्यो पनि अनौपचारिक पत्रकार सम्मेलन गरेर।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सोमबार नेपाल क्रिकेट संघ क्यानमाथि लगाएको निलम्बन सशर्त फुकुवाको निर्णय गर्यो। 2073 वैशाखदेखिको निलम्बन फुकुवासँगै नेपाली क्रिकेटमा उत्साहको सञ्चार भयो। तर त्यो उत्साहको 24 घण्टा नबित्दै नेपाली राष्ट्रिय टोलीका कप्तान पारस खड्काले क्रिकेट प्रेमीलाई अप्रत्याशित झड्का दिए, कप्तानी त्यागको घोषणा गरेर।
नेपाल क्रिकेट टिमको क्याप्टेनसिपको जर्नी चाहिँ I think it ends from today.
क्यानको नवनिर्वाचित कार्यसमितिलाई काम गर्न सजिलो होस् भन्ने पारसको सदाशयता स्वाभाविक भए पनि एक दशक नेपाली क्रिकेटले हासिल गरेको विरासतका नायकको अप्रत्याशित घोषणाले क्रिकेट प्रेमी र उनकै प्रशंसक निराश भए। सन् 2004मा राष्ट्रिय टोलीमा डेब्यू गरेका पारसले सन् 2009मा विनोद दासलाई प्रतिस्थापन गरी नेपाली टोलीको कप्तानी सम्हालेका थिए। जुन बेला अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल सबैभन्दा तल्लो तहमा थियो, 10 वर्षको बीचमा नेपाली क्रिकेटले देखेको सबै खाले सपना साकार पार्ने समूहको नेतृत्व यिनै पारसले गरे। उनी नेपाली क्रिकेटमा अहिलेसम्मकै सर्वाधिक सफल कप्तान हुन्। पारसको नेतृत्वमा भएका महत्त्वपूर्ण घटना: 2009 एसिसी 2020 प्रतियोगितामा कप्तानी, 2010 विश्व क्रिकेट लिग डिभिजन 5 को उपाधि, 2011 एसिसी 2020 कपमा सेमी फाइनल, 2012 विश्व क्रिकेट लिग डिभिजन 4 उपाधि, 2012 2020 विश्वकप छनौटमा 7औं स्थान, 2013 विश्व क्रिकेट लिग डिभिजन 3 को उपाधि, 2013 एसिसी 2020 फाइनल, 2013 विश्वकप छनौटमा तेस्रो भएपछि विश्वकपमा ऐतिहासिक छनौट, 2014 एकदिवसीय विश्वकप छनौटमा नवौं हुँदै डिभिजन 2बाट रेलिगेसन, 2014 विश्व क्रिकेट लिग डिभिजन 3 को उपाधि, 2015देखि 2017 विश्व क्रिकेट लिग च्याम्पियनसिप, 2017 विश्व क्रिकेट लिग डिभिजन 2 को फाइनलमा, 2018 ऐतिहासिक एकदिवसीय मान्यता। नेपाललाई आइसिसी विश्व क्रिकेट लिग डिभिजन 5देखि 2020 विश्वकप र एकदिवसीय अन्तर्राष्ट्रिय मान्यता दिलाउन पारसले खेलाडी र कप्तानको रूपमा खेलेको भूमिका अविश्वसनीय छ। अभिभावक निकाय क्यान निलम्बनमा रहँदा रहँदै पनि नेपाली टोलीले आफ्नो राम्रो प्रदर्शनलाई निरन्तरता दियो। पछिल्ला केही वर्षमा नेपालमा आयोजना हुन सुरु भएका फ्रेन्चाइज T20 लिगहरूले पनि नेपालमा सफलता पाउँदै गए। यता लामो प्रक्रिया र आरोप प्रत्यारोपपछि आइसिसीकै रोडम्यापमा रहेर क्यानको चुनाव भयो। नयाँ नेतृत्व आयो र सशर्तै भए पनि क्यानको निलम्बन फुकुवा भयो। तर पारसले कप्तानीबाट राजीनामा दिए।
कप्तानी त्याग्ने घोषणा गरेका पारसले खेलाडीका रूपमा पनि केही समय विश्राम लिने पनि स्पष्ट पारेका छन्, जसले संशय बढाएको छ। उनको विश्राम लम्बिएर कतै सन्यासमा परिणत हुने त होइन भन्ने स्वाभाविक चिन्ता छ। 31 वर्षमा हिँडिरहेका पारससँग अझै पनि कम्तीमा 5-6 वर्ष खेल्ने समय छ। त्यसैले नेपाली क्रिकेटले यति चाँडै उनलाई टिमबाट विदा गर्न सक्दैन। साथै नयाँ बन्ने कप्तानलाई मैदानभित्र र बाहिर उनको मार्गदर्शन आवश्यक छ। पारसले कप्तानी छोड्न साथ नेपाली क्रिकेट धराशायी हुने अवस्था नआउला, तर खेलाडी पारस पनि टिममा भएनन् भने चाहिँ ठुलै क्षति पुग्नेछ। पारस केही समयको विश्रामपछि खेलमा फर्किए भने पनि नयाँ कप्तान को भन्ने प्रश्न चाहिँ उठिसकेको छ।
मैले पनि अलिकति त्यो सरप्राइज रूपमा त्यो मेसेज चाहिँ मैले पाएको छु। त्यसैले let's see त्यो उहाँको के हो कसो हो, त्यसमा यदि क्यानले चाहिँ अगाडि बढ्नुपर्ने स्थिति आयो भने त्यही बमोजिम त्यसलाई छलफलबाट हामी अगाडि बढाउँला, त्यो पार्ट त छँदैछ।
उपकप्तानको जिम्मेवारी सम्हाल्दै आएका ज्ञानेन्द्र मल्ल सबैभन्दा पहिलो दावेदार र सहज विकल्प हुन्। पारसको अनुपस्थितिमा केही म्याच कप्तानी सम्हालेको अनुभव उनीसँग छ। खेलाडीको रूपमा पनि उनी पारसपछि दोस्रो उत्कृष्ट मानिन्छन्। पारसबाट ज्ञानेन्द्रमा नेतृत्व सर्यो भने पुस्तान्तरण पनि हुने छैन, किनकि उनीहरू दुवै एउटै पुस्ताका हुन्। उमेरमा मात्र 2 वर्षको फरक छ। युवा खेलाडीको कुरा गर्दा सबैभन्दा चर्चित सन्दीप लामिछाने हुन्। अन्तर्राष्ट्रिय स्तरमा उनको चर्चा पारसको भन्दा पनि धेरै छ, तर सन्दीपलाई तत्काल कप्तानी सुम्पिने अवस्था यसकारण देखिँदैन कि मैदान बाहिर उनी अझै अपरिपक्व नै छन्। अन्य युवा खेलाडीहरूमा दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, रोहित पौडेल लगायतका छन्। उनीहरूलाई भविष्यका लागि तयार पार्न सकिन्छ, तर वर्तमानमा भने भर गरिहाल्न गाह्रो छ। नयाँ कप्तान कसलाई बनाउने भन्ने क्रिकेट सङ्घ र उसले बनाउने छनौट समितिमा भर पर्छ। तर क्रिकेट सङ्घलाई नयाँ कप्तान छनौट गर्न त्यति सजिलो भने हुने छैन।
क्रिकेट कप्तान पारस खड्काको अप्रत्याशित निर्णयको चर्चा गरिरहेका छौँ। नेपाली खेल क्षेत्रले पारस खड्का जति लोकप्रिय र सदाबार खेलाडी सायदै पाएको थियो वा पाउला नै। एक दशकभन्दा बढी समयदेखि अनवरत नेपाली क्रिकेट प्रेमीको ढुकढुकीमा राज गरे उनले। नेपाली क्रिकेटका धेरै कीर्तिमान उनको नाममा छन्। ब्याटिङमा उनी मेरुदण्ड नै हुन्। नेपालको क्रिकेटलाई डिभिजन 5 देखि एक दिवसीय स्टाटससम्मको यात्रामा उनको सबैभन्दा ठूलो भूमिका रह्यो। पारसले कप्तानी सम्हालेको 10 वर्षमा नेपाली क्रिकेटले अनेक आरोह अवरोह पार गर्यो, हार जितका श्रृङ्खला भए, तर उनको कप्तानीमा कहिल्यै प्रश्न उठेन। छिटो निर्णय लिन सक्ने, तनावका बेला संयमित बस्न सक्ने, सङ्कटको क्षणमा आफै अगाडि सार्ने, आफ्नो खेलबाट अन्य खेलाडीलाई प्रेरणा दिन सक्ने, मिडियासँग स्पष्ट र तार्किक कुरा राख्ने जस्ता गुणले नेपाली क्रिकेटले 10 वर्षमा पारसको विकल्प सायद सोच्दै सोचेन। खेल्ने उमेर केही वर्ष बाँकी नै रहँदा पारसले गरेको अप्रत्याशित निर्णयका कारण सङ्क्रमणकालमा समेत सफल नेतृत्व गरेका उनको स्थान अब कसले लेला भन्ने स्वाभाविक प्रश्न र चिन्ता सुरु भएको छ। अप्रत्याशित निर्णयबारे पारस स्वयं के भन्छन्, अब त्यो सुनौ, हेरौँ।
मेरो डिसिजन, किनकि म आइसिसीको सस्पेन्सन नै कुरिरहेको थिएँ। इनफ्याक्ट भनौँ न, अब आज अब यो वुमेन्स च्याम्पियन्स लिग भोलिदेखि सुरु हुँदैछ, त्यसकै सन्दर्भमा भनौँ न यो कार्यक्रम जुध्यो होइन। तर पनि अब भनौँ न, अब मैले press conference I think press रिलिजको through announce गरिसकेको थिएँ, अहिले प्रोग्राम भएको भएर कुरा गरेको हो। र it's not a hard decision, why? Because मैले लाइफमा जहिले पनि I been very clear with what I want होइन। मलाई आफ्नो जहिले पनि मैले पनि म सबभन्दा राम्रो खेलाडी नभए पनि म सबभन्दा इमान्दार व्यक्ति भएर आफ्नो जिम्मेवारी मैले सकेसम्म पुरा गर्न कोसिस गरेको छु। त्यसले गर्दाखेरि I was very clear कि मेरो आगामी जर्नी के कस्तो हुनेछ भनेर। त्यसको लागि अगेन मेरो फ्यामिली, मेरो फ्रेन्ड्स, क्रिकेट टिमको प्लेयर्सहरू, कोचेसहरू सबैले एकदमै भनौँ they have had unlimited support. अब धेरैजनालाई थाहा पनि थिएन यसको बारे, which came as a shock. But having said that, all of us need to step up होइन। हामी सबैले स्टेप अप गर्नुपर्छ, किनकि it's about time everybody takes the responsibility. र नेपाल क्रिकेट अगाडि बढाउनको लागि भनौँ न अब हामीलाई सबैजना स्टेप बाई स्टेप, पाइला पाइला भनौँ न अब अगाडि सार्दै अगाडि बढ्नुपर्छ। र मेरो लागि चाहिँ it was very easy, why? Because it was a great responsibility that I had to take. अनि मैले आफ्नो तर्फबाट जति सक्दो प्रयास गरेको हो आफ्नो कन्ट्रीलाई आफू इमान्दार भएर माथि पुर्याउनको लागि। तर यसपछिको नेक्स्ट स्टेपमा चाहिँ obviously as a cricket player जो पनि नेतृत्वमा आउनुहुन्छ, क्रिकेट क्याप्टेन जो हुनुहुन्छ नेक्स्ट या क्रिकेट पदाधिकारी हुनुहुन्छ, उहाँहरूलाई आफ्नो सजेसन्स, आफ्नो भनौँ न कुनै जुन तरिकाले हुन्छ उहाँहरूलाई चाहिँ भनौँ न सपोर्ट गर्न कोसिस गर्नेछु। No, नो, अब I made a decision होइन। अब यदि म खेलेँ भने I only play as a player. There is no point in me becoming the captain of Nepal again होइन। As a cricket player yes, म टिममा छानिएँ भने I will definitely try and contribute as a cricketer. तर नेपाल क्रिकेट टिमको क्याप्टेनसिपको जर्नी चाहिँ I think it ends from today. आज पारस खड्का क्याप्टेन भयो भन्दा भोलि क्यानको अध्यक्ष या क्रिकेट बोर्डको अध्यक्ष हुन्छ भने ग्यारेन्टी छैन। त्यसको लागि काम गर्नु पऱ्यो होइन। जब काम गरिन्छ कामको मूल्यताले नै भनौँ न मेरो फ्युचर पनि डिसाइड हुनेछ कि म क्यानको अध्यक्ष बन्ने हो, क्यानको मेम्बर बन्ने हो। तर अभियसली एज अ क्रिकेटर यो गेमले मलाई सबै कुरा दिएछ भने म माथि जिम्मेवारी यो पनि हो कि एज अ प्लेयर या जो जबसम्म भनौँ न आफूलाई भनौँ न म सक्षम ठान्न सक्छु तबसम्म आफूले आफूले भनौँ न पुस गरेर कुनै न कुनै रूपमा जसरी पनि नेपाल क्रिकेटलाई कन्ट्रिब्युट गर्नको लागि, जस्ट सो that Nepal cricket राम्रो होस् भनेर। भोलि गएर पारस खड्का मात्र क्याप्टेन भएर भनौँ न सन्दीप लामिछानेले मात्र बलिङ गरेर ज्ञानेन्द्र मल्लले मात्र रन हानेर टिम जित्छ भन्ने कहीँ पनि ग्यारेन्टी पनि छैन, कुनै त्यो लेखेर लेखिएको पनि छैन। र मोस्ट इम्पोर्टेन्ट कुरा भनेको I think हाम्रो क्रिकेटको सबभन्दा बलियो पक्ष भनेको हामी जुन खेलाडीहरू छौँ, हाम्रो सबैको जहिले पनि सोच के छ, नेपाल क्रिकेट माथि पुऱ्याउनुपर्छ, हामी एकजुट भएर क्रिकेटलाई अगाडि बढाउनुपर्छ भनेर। त्यसले गर्दा मेरो लागि पर्सनली I feel अब यो नयाँ नेतृत्व आउँछ भने उहाँहरूले एउटा नयाँ लिडरसिप नयाँ सोचका साथ अगाडि बढ्नुपर्छ। त्यसमा मेरो तर्फबाट जे जति पनि सहयोग हुन्छ त्यसको लागि म गर्न तयार छु भनौँ न, किनकि यो हामी सबैको हो क्रिकेट। आज भनौँ न कसैको यो एउटा नेपाललाई चिनाउने एउटा ठुलो माध्यमको रूपमा भनौँ प्रस्तुत भएको छ। त्यसले गर्दा यसमा हामी सबैको जिम्मेवारी छ यसलाई आफ्नो तर्फबाट इमान्दार भएर त्यो जिम्मेवारी पुरा गर्नलाई। के क्रिकेट विकासलाई के के गर्नुपर्छ भनेर इनफ्याक्ट मैले हरेक इन्टरभ्यूमा हरेकचोटि एउटै कुरा रिपिट गरेको छु। जहिले पनि मिडिया क्वेसन हुन्छ नेपाल क्रिकेट कसरी अगाडि बढ्छ भन्दाखेरि I'm sure त्यो हजुरले गर्नुभयो भने त्यो आइ नै हाल्छ भनौँ न मैले भन्ने कुराहरू। त्यसले गर्दा मेरो तर्फबाट मैले सजेसन दिन सक्छु, मैले सुझाव दिन सक्छु, मैले एज अ प्लेयर आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गरेर गेम जिताउन सक्छु। तर त्योभन्दा नि इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने अब जिम्मेवारी कसैले लिँदैन, किनकि जिम्मेवारी मेरो मात्र होइन, यो सबैको जिम्मेवारी हो। र आफ्नो जिम्मेवारी भनेको म एज अ खेलाडी अब आफूले आफूलाई भनौँ न प्रस्तुत गर्न सक्नुपर्छ। र अहिलेको लागि चाहिँ अब it all comes down to administration, भनौँ कि सङ्घ संस्था बलियो नभइकन भनौँ न हामीले भनौँ न जसोतसो खेलाडीहरूले जोडजाड गरेर यहाँसम्म आइपुग्यो। अब यो जोडजाड गरेको घरलाई बलियो बनाउने हो भने त्यसमा सबैको सहायता चाहिन्छ र त्यसको लागि चाहिँ भनौँ न पदाधिकारीले मात्र खेलाडीले मात्र गरेर हुँदैन। क्रिकेटसँग सम्बन्धित, खेलकुदसँग सम्बन्धित नेपाल क्रिकेटलाई जसले पनि माया गर्नुहुन्छ उहाँहरू सबैले चाहिँ सपोर्ट गर्नुपर्ने बेला चाहिँ आएको छ।
नेपाली क्रिकेटलाई यो स्तरमा उठाएको जस सबैभन्दा बढी पारसकै भागमा पर्छ। नेपालभित्र मात्र नभएर अन्तर्राष्ट्रिय जगतले नै सम्मान गर्ने क्रिकेटर हुन् उनी। एसोसिएट देशका कप्तानमध्ये उत्कृष्ट रहेकाले उनको नेतृत्व अझै केही समय नेपाली क्रिकेटलाई आवश्यक थियो। नेपाली क्रिकेटको मानकलाई उँचो बनाउने अभियानको नेतृत्व गरेका पारसलाई कप्तानीबाट राजीनामा दिनुपर्ने दबाब तत्कालका लागि थिएन। नेपाल क्रिकेट संघ क्यानको हालै निर्वाचित कार्य समितिले पनि यसबारे निर्णय गरेको होइन। मैदानभित्र उनको रणनीति र व्यक्तिगत प्रदर्शन पनि खस्केको थिएन, बरु झनै परिष्कृत हुँदै थियो। तर पनि उनले राजीनामाको घोषणा गरे। पारसले किन 81 कप्तानी त्याग्ने निर्णय लिए प्रश्न भइसकेको छैन। एका थरीले क्यानको नवनिर्वाचित नेतृत्वसँग असन्तुष्ट रहेका कारण र अर्का थरीले क्रिकेट संघकै नेतृत्वमा आउन इच्छुक रहेकाले उनले रणनीतिक पाइला चालेको दावी गरेका छन्। क्यानको निलम्बन फुकुवासँगै आफ्नो निर्णय जोडेर उनले नेपाली क्रिकेटलाई नयाँ तरिकाले सुरु गर्नुपर्ने आशय व्यक्त गरेका छन्। तर कप्तानी त्याग र नयाँ तरिकाको सुरुवातमा कसरी तालमेल मिल्छ भन्ने चाहिँ उनले स्पष्ट पारेका छैनन्। पारसले कप्तानी नत्यागेको भए पनि हुन्थ्यो भन्ने सदा सहायता रहँदा रहँदै पनि पदत्यागमा एउटा सकारात्मक कोण पनि छ। त्यो हो नयाँ नेतृत्वका लागि अवसर। कुनै पनि खेलाडीले लगातार 10 वर्ष टोलीको नेतृत्व गर्नु आफैमा लामो समय हो। पारसले यो 10 वर्षमा जति योगदान गरे, जति ख्याति कमाए वा जति सफलता चुमे, त्यसको निरन्तरता बढ्दो उमेरसँगै पक्कै खस्किन्थ्यो। त्यसैले त्यस्तै नयाँ नेतृत्वको विकास अवरुद्ध हुन्थ्यो। कप्तानीको आकर्षण रहँदा रहँदै पारसले सायद आफ्नै साखको निरन्तरता र सहयात्रीमा नेतृत्व विकासको अवसर दिएका छन्। यो सकारात्मक कोण हो।
खेल जीवनबाटै सन्यास लिए भने पनि नेपाली क्रिकेटमा पारसका लागि सम्भावनाका प्रशस्त ढोकाहरू खुल्नेछन्। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।